दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको विथिति विकृति र पछिल्लो राजनीतिक समसामयिक विषयहरू कसरी चलेको छ भन्ने विषयमा हामी उठान गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। दिनभर कहाँ के भइरहेको छ त, आज दिनभर परेको पानीले कुन ठाउँमा कति अवरुद्ध गर्यो र कति क्षति गर्यो भन्ने विषयमा पनि हामीले आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा हुनुहुन्छ। उहाँले कस्तो खालको कदम उठाउनु भयो त, आखिर किन ओलीलाई यसरी दबाइयो त, इन्डियाले र चाइनाले ओलीलाई कस्तो खालको जवाब दिए भन्ने विषयमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। आज दिनभर कहाँ के भइरहेको छ त, रवि लामिछाने रूपन्देही 3 का 9 आकांक्षीलाई के भनेर डाके त, र दुध उत्पादन र किसान र प्रहरी बीच किन यति बेला झडप भएको छ, एउटै समूहले 5 नेपाली मृगौलाहरूलाई कसरी मृगौला बेचेको छ त, आखिर यो हुनुको पछाडि के हो, देशमा भ्रष्टाचार निवारण कसरी गर्न सकिन्छ, नयाँलाई कसरी पराजित गर्न सकिन्छ भनेर लागेका पुराना पार्टीहरूलाई नयाँको कस्तो चुनौती छ त। रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधियो भन्दा यति बेला जनता स्तरबाट र जनआवाजहरूको आवाज कस्तो रहेको छ त, आखिर किन रविको पक्षमा जनसागर उर्लिरहेको छ त, 84मा के रवि लामिछानेले जित्लान् अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीले जित्ला, यस विषयमा पनि के भनिएको छ त विशेषज्ञहरूले, यस विषयमा पनि हामीले जानकारी दिनेछौँ भने जीबी राई सम्बन्धी पनि आजको समाचारमा निकै महत्त्वपूर्ण हामीले कागजातहरू पेश गर्नेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। भिजिट भिसा प्रकरणमा छानबिन नभई राजसपा सहित सडक आन्दोलनमा जाने राजेन्द्र लिङ्गदेलको भनाई। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले सरकारले भिजिट भिसा प्रकरणमा छानबिनका लागि उच्चस्तरीय आयोग गठन नगरे आफूहरूको सडक आन्दोलनमा जान बाध्य हुने चेतावनी दिएका छन्। आइतबार झापामा सञ्चारकर्मीहरूका माझ कुराकानी गर्दै उनले उक्त माग सम्बोधन नभएसम्म संसद अवरुद्ध बनाउने र यसरी कार्यले निरन्तरता दिने, तर यति बेला सत्ता पक्षहरूले सुनेनन् भने आफूहरू र राष्ट्रिय स्वतन्त्र पार्टीसहित सडक आन्दोलन गर्ने घोषणा गरेका छन्। भिजिट भिसा प्रकरणमा नैतिक छ भने र नैतिकताको आधारमा गृहमन्त्रीले राजीनामा दिनुपर्ने हो, तर अहिलेसम्म दिनुभएको छैन। सत्ता र शक्तिको आडमा जे पनि गर्न पाइन्छ भन्दै यति बेला राजेन्द्र लिङ्गदेलले आफ्नो सबै कुराहरू राखिरहेका छन्। सहयोग गर्नुपर्छ भनेर हामीले भनिसकेका छौँ, उहाँले राजीनामा दिएर सहयोग गर्नुपर्दछ, तर अहिलेसम्म गर्नुभएको छैन। छानबिन आयोग र गठनमा उहाँले सहयोग गर्नुपर्ने हो, त्यो पनि देखिएको छैन। उनले थपे, राजीनामा पनि नदिने अनि सहयोग पनि नगर्ने यस्तो ढङ्गले हुँदैन। सभामुखको अगाडि बढाइरहेका छौँ कुरा, सरकारलाई हामीले गरिरहेका छौँ, तर सरकारले कुनै पनि हालतमा आफ्नो कुरा नसुन्दा चित्त दुखेको पनि राजेन्द्र लिङ्गदेलको भनाइ छ। अध्यक्ष लिङ्गदेलले आफूहरूले सदन अवरुद्ध गरे पनि त्यसलाई व्यवस्था गर्ने र अघि बढाउने काम भइरहेको भन्दै सभामुख देवराज घिमिरेको भूमिकाप्रति उनले असन्तुष्ट व्यक्त गरेका छन्। हामी कम्तीमा पनि यो सेन्सरमा यसरी नै निरन्तरता विरोध रहन्छौँ र आवश्यक पर्यो भने दुईवटा पार्टी राप्रपा र रासपा सडकमा आउन सक्ने अवस्था पनि हुन सक्ने बताएका छन्। उनले फरक प्रसङ्गमा आफ्नो पार्टीमा नयाँ साथीहरूलाई जिम्मेवारी दिने क्रममा गल्ती भए सच्याएर अघि बढ्ने समेत उनले बताएका छन्। रविले रूपन्देही 3 का 9 आकांक्षीहरूलाई कारागार डाकेर भने अहिले छुटेकाहरूलाई 2084मा समेट्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले रूपन्देही 3 को उपनिर्वाचनका उम्मेद्वारहरूलाई 9 जना आकांक्षीहरूलाई कारागार बोलाएर भेटेका छन्। बुटवलको सुप्रिम सहकारी ठगी तथा सङ्गठित अपराधमा पूर्वपक्षका लागि नक्खु कारागारमा रहेका लामिछानेले आइतबार नै 9 आकांक्षीहरूलाई कारागारमा डाकेर क्रमशः रूपमा भेटेका हुन्। भेट मार्फत उनले उम्मेद्वारहरूबीच गहिरो भएको समझदारीका विषयमा पनि कुराकानी गरेका छन्। अहिले छुटेकाहरूलाई 84मा लगेर जाने बताइरहेका छन्। साथै उनले अहिले एकजना मात्र जानुपर्ने अवसर भएकाले 2084मा सबैलाई अवसर दिने आश्वासन दिएका छन्। 9 जना मध्येबाट हामी एकजना चुनावमा जाँदैछौँ। उहाँलाई कतैबाट सहयोग नहुने कुरा छैन, सबैले सहयोग गर्नुपर्दछ। अब त 1.5 वर्ष त बाँकी छ। तपाईँहरू 9 जनालाई सेटल गर्न हामी कतिसम्म गर्नुपर्ने हो, के गर्नुपर्ने हो, सबै गर्नेछौँ। किनभने तपाईँहरू पढे लेखेको बुद्धिजीवी र यो समाजमा काम गरिसकेको मानिसहरू हुनुहुन्छ। त्यसैले 2084मा तपाईँहरूलाई समेटेर लैजानेछौँ। भेटेपछि लामिछानेको भनाइ उद्धत गर्दै आकांक्षीहरूका सुलभ खरेलले भने, अलिकति पनि गुनासो गर्ने ठाउँ मैले दिइनँ भने यहाँ रवि लामिछानेले पनि भन्नुभएको छ। रासपाले आज सचिवालय बैठकबाट रूपन्देही 3 का लागि उम्मेद्वारको नाम निर्णय गर्नेछ। त्यसका लागि महामन्त्री विपिन अर्यालको संयोजकताको छनौट समिति गरेको निर्णय सचिवालयले अनुमोदनमा पेश गर्नेछ। महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। सबै निर्णय विभिन्न विधानमा पारित भइसकेको छ र नम्बरका आधारमा सहमहामन्त्री विपिन अर्यालको टिमले गरे अनुसार नै हुनेछ। महामन्त्री बुर्लाकोटीले बाह्रखरीसँग भने, सचिवालयले यसबाट सबै नम्बर जोडेर यसको निर्णयलाई अनुमोदन मात्र गर्ने हो। दिउँसो 1:30 बजेदेखि यति बेलासम्म अहिलेसम्म मिटिङ चलिरहेको छ। समितिले नै तयार पुरा नगरेका कारण 2:30 बजे भनिएको यति बेला सारिएको छ। साँझ 7 बजेसम्म को भयो त आखिर उपनिर्वाचनको तयारीका लागि उम्मेद्वार र रूपन्देही 3 मा हुन लागेको उपनिर्वाचनमा रासपाले हात मार्ला त के रासपाले जित मार्ला भन्ने विषयमा पनि निकै टिक्का टिप्पणी चलेको छ। तर पनि यति बेला अब आज साँझ 7 बजे थाहा हुनेछ रूपन्देही 3 को उपनिर्वाचनका लागि को बन्दैछ त रासपाबाट उम्मेद्वार। विबलक नेपालको स्थायी कमिटी बैठक बस्दै माओवादीको एकता प्रस्तावमा छलफल हुने भनिएको छ। नेत्र विक्रम चन्द्र विबलक नेतृत्वको नेकपा कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक बोलाइएको छ। आइतबार दिउँसो 3 बजेका लागि बोलाइएको बैठकमा केन्द्रीय कमिटी बैठकको तयारी, नेकपा माओवादी केन्द्रको एकता प्रस्ताव सहितको विषय छलफल हुने विबलक सचिवालयले जनाएको छ। यसअघि साउन 19 गते माओवादी केन्द्रको स्थायी कमिटी बैठकले विबलकसँग एकता गर्ने निर्णय गरेको थियो, तर विबलकको पार्टीमा नेताहरू बीच एकतालाई लिएर एकमत बनेको थिएन। विबलकको पार्टीका प्रवक्ता खडक बहादुर विश्वकर्मा प्रकाण्डले पनि आफूहरूको जनमत ढलेकाले एकताको विषय सोची नसक्ने भ्याएको उनले जवाफ दिएका थिए। एउटै समूहले 5 नेपालीको मृगौला निकालेको खुलासा आइरहेको छ। नाइके को हो त? आखिर नाइके कसरी पक्राउ परे? यस सम्बन्धमा पनि आजको समाचारमा तपाईलाई सम्प्रेषण गर्दैछौँ। एउटै गृहले भारतमा लगेर 5 जना नेपालीको मृगौला बेचेको खुलेको छ। उक्त गृहका मुख्य नाइके सहित थप 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। सिन्धुपाल्चोक, काभ्रे, सिन्धुली, नुवाकोट, धादिङ लगायतका जिल्लामा पुगेर विभिन्न प्रलोभनमा पारी भारतमा लगेर किडनी बेच्ने उक्त गृहबारे प्रहरीले आइतबार जानकारी दिएको छ। श्यामकृष्ण भण्डारीको समूहले नेपालीहरूलाई भारत पुर्याएर मृगौला बेच्ने गरेको अनुसन्धानको क्रममा खुलेको छ। समूहका नाइके भण्डारी र सहयोगी सुजन भारती र भारतबाट नेपाल आउने क्रममा नाकाबाटै पक्राउ परेका छन्। मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले नाइके भण्डारीलाई कञ्चनपुर र भारतीयलाई वीरगञ्ज नाकाबाट नियन्त्रणमा लिएको छ। उक्त समूह र बीच मानव बेचबिखन अनुसन्धान ब्युरो 4वटा मुद्दा दर्ता भइसकेका छन् भने 5 जना पीडितहरूले जाहेरी दिन आइसकेका छन्। त्यसपछि अपरेसनका लागि फिल्डमा खटिएको ब्युरोले अनुसन्धान गरेर यति बेला पक्राउ गरेको छ। प्रारम्भिक अनुसन्धानका क्रममा किडनी दिन तयार हुने मानिसलाई गाडीको व्यवस्थापन आफै गरेर भारतको नयाँ दिल्लीसम्म पुर्याउने गरेको पनि खुलेको छ। उक्त कार्यमा संलग्न अन्य 3 जना गत साउन 20 गते पक्राउ परेका थिए। पीडितले दिएको जाहेरी र पक्राउ परेकाहरूको बयानका आधारमा प्रहरीले थप अनुसन्धानको प्रक्रिया अघि बढाउने भएको छ। प्रहरीले लिएको प्रारम्भिक बयानका क्रममा नाइके भण्डारी नेपालबाट लगिरहेकाहरूलाई दिल्लीको लाजपत नगर स्थित कस्तुवामा किन्नेस्ता स्थित एउटा होटलमा लगेर राख्ने खाने व्यवस्था मिलाउने गर्दथे। किडनी दिन तयार भएका मानिसहरूलाई होटलमै चिकित्सक बोलाएर रगत जाँच गराएर लगायतको काम गरिसकेपछि भण्डारीका बयानका क्रममा भनेका छन्। त्यसरी भारत पुर्याइएका नेपालीहरूलाई बेहोस बनाएर आँखामा पट्टी लगाएर अस्पतालमा 3-4 दिन राख्ने र नेपाल फर्काउने काम गरेको पनि भण्डारीले प्रहरी समक्ष बताएका छन्। भण्डारीले आफूले 6 लाख भारतीय रुपियाँ दिने भनेर प्रलोभनमा पार्ने गरेको स्वीकार गरेका छन्। प्रहरीका अनुसार मुद्दा चलिरहेका पीडितहरूमध्ये एकजनाले 5,000 मात्रै पाएको पनि उनले बयानका क्रममा स्वीकार गरेका छन्। एससीओ सम्मेलन कूटनीतिक लाभको दुर्लभ अवसर। यति बेला सङ्घाई सहयोग सङ्गठन एससीओ विश्वको एक महत्त्वपूर्ण भू-राजनीतिक मञ्च पनि हो, जहाँ विश्वका प्रमुख शक्तिहरू एकै ठाउँमा भेला हुन्छन्। यसको आगामी शिखर सम्मेलन सन् 2025 को अगस्त 31 देखि सेप्टेम्बर 1 सम्म चीनले नित्यानिन्ज सहरमा हुने तय गराएको छ। यो सम्मेलनले विश्वव्यापी सुरक्षा, आतंकवादी नियन्त्रण, क्षेत्रीय स्थिरता र आर्थिक सहकार्य जस्ता संवेदनशील विषयमा छलफल गर्नेछ। सो सम्मेलनमा नेपाल जस्ता साना राष्ट्रहरूलाई पनि आफ्नो भू राजनीतिक अवस्थितताको लाभ उठाउँदै भारत, चीन जस्ता ठूला छिमेकीहरूसँगको सम्बन्धलाई सुदृढ पार्ने कूटनीतिक अवसर प्रदान गर्दछ। एमसीओको यस पटकको सम्मेलनको आयोजना चीनले गर्न लागेको र यसमा चीन र भारतका शीर्ष नेताहरू बीच भेटघाट हुने पनि निश्चित भएको छ। महत्त्व आकांक्षीका साथ अघि बढेका दुई ठूला शक्तिशाली देशबीच नेपालले कस्तो प्रस्ताव गर्ला त? नेपालका लागि यस्ता बहुप्रतीक्षा मञ्चहरू आफ्ना राष्ट्रिय हितका मुद्दाहरूलाई विश्वव्यापी बनाउने र त्रिपक्षीय सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने माध्यम बन्न सक्छ। नेपालले आफ्नो भौगोलिक अवस्थालाई कूटनीतिक सम्पादनका रूपमा प्रयोग गर्न सक्नेछ, जसले गर्दा दुई छिमेकीसँगको सम्बन्ध थप सन्तुलन र प्रभावकारिता हुनेछ। तर त्यसमा भने प्रधानमन्त्री केपी शर्मा ओलीले कस्तो खालको आफ्नो अभिव्यक्ति देलान् भन्ने कुरामा यति बेला निकै चासोको विषय हुन पुगेको छ। अमेरिकाले नेपाली सेनालाई पठायो दुईवटा जहाज। अमेरिकी सरकारले नेपाली सेनालाई दुईवटा जहाज प्रदान गर्ने भएको छ। ती जहाजहरू शनिबार काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अवतरण भइसकेका छन्। दुईवटा जहाज काठमाडौँ ल्याए पनि अमेरिकी दूतावासले नेपाली सेनालाई हस्तान्तरण गर्न भने बाँकी नै छ। सेनाका सहायक रथी तथा प्रवक्ता राजा राम बस्नेतका अनुसार ती जहाज एउटा स्काई ट्रक र अर्को एयर एम्बुलेन्स पनि हो। जहाज हिजो नेपाल आइपुगेको छ। निकट भविष्यमा कार्यक्रम भए नेपाली सेनालाई हस्तान्तरण हुने पक्का पक्की बताइएको छ। यी दुवै जहाज यही महिनाको एक कार्यक्रम गरी हस्तान्तरण गर्ने तयारी गरिएको छ। प्रवक्ता बस्नेतका अनुसार स्काई ट्रक विपद व्यवस्थापनका लागि परिचालन गर्ने तयारी छ। स्काई ट्रक विशेष गरी उद्धार राहतका कामका लागि प्रयोग हुनेछन् भने एम्बुलेन्स भने सुत्केरी विपदमा परेका घाइते बिरामी लगायतको उद्धार गर्नका लागि गर्न सकिने सेनाको तयारी छ। अमेरिकी सरकारले यसअघि सन् 2019मा पनि दुईवटा जहाज दिएको छ। यो सँगै नेपाली सेनासँग जहाजहरूको संख्या 20वटा पुगेको छ। नेपाली सेनाले अहिलेसम्म बिरामी, घाइते तथा सुत्केरी उद्धार गर्नका लागि हेलिकप्टरको प्रयोग गर्दै आएको छ। व्यावसायिक रूपमा उडान गर्ने निजी कम्पनीहरूसँग पनि एयर एम्बुलेन्स छैन। केही पटक श्री एयरलाइन्सको जहाजलाई पनि एयर एम्बुलेन्स बनाएर प्रयोग गरिएको छ, तर निरन्तर एम्बुलेन्सको रूपमा भने कुनै पनि जहाज थिएन। नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलका अनुसार नेपाली सेनाले प्राप्त गर्ने एयर एम्बुलेन्स नेपालकै पहिलो हो। हाम्रो एयर एम्बुलेन्स छैन। नेपाली सेनाको प्राप्त गर्ने एयर एम्बुलेन्स नेपालमा दर्ता हुने नै पहिलो हुनेछ। यसले भने निजी क्षेत्र पनि कसैसँग एयर एम्बुलेन्समा छैन। उनका अनुसार कोभिड-19 को महामारीको बेलामा एयर एम्बुलेन्स राख्ने विषयमा प्राधिकरणले निजी क्षेत्रसँग छलफल गरी अगाडि बढाएको थियो, तर उक्त छलफलमा पनि सफल हुन सकेन। महिनामा 2-3 वटा मेडिकल इमर्जेन्सी फ्लाइटहरू भइरहेका हुन्छन्। यसो हुँदा बाहिरबाट एयर एम्बुलेन्स ल्याउँदा महँगो हुन जाँदछ र शुल्क धेरै तिर्नु पर्दछ। उनले भने केही समय श्री एयरलाइन्सको जहाजको पनि काम गर्यौं, तर डेडिकेटेड जहाज होइन। त्यसैले नेपालमा बुद्ध श्री जस्ता यतिका जहाजहरू पनि एयर एम्बुलेन्सको रूपमा प्रयोग गर्न सकिन्छ कि भनेर छलफल गरेका थियौँ, तर त्यो पनि काम लागेन। दुर्गा प्रसाई सहित 50 जना विरुद्धको मुद्दा अन्तिम सुनवाईको लागि पेशी तोकिएको छ। राजावादी आन्दोलनका क्रममा चैत 15 गतेको तिनकुने घटनामा संलग्न दुर्गा प्रसाई सहित 50 जना विरुद्ध मुद्दामा अन्तिम सुनवाईका लागि जिल्ला अदालत काठमाडौँमा पेशी तोकिएको छ। न्यायाधीश उमानाथ गौतमको इजलासमा सुनवाईका लागि पहिलो नम्बरमै पेशी तोकिएको छ। जिल्ला सहकारी वकिल कार्यालयमा काठमाडौँले राजेन्द्र द्रोह, आपराधिक उपद्रव र कर्तव्य ज्यान मार्ने उद्योग सङ्गठित अपराध लगायतको कसुरमा दुर्गा प्रसाई सहित मुद्दा दायर गरेको छ। यसअघि जेठ 30मा न्यायाधीश ध्रुवराज कार्कीको इजलासले ज्यान मुद्दामा अभियोजन गरिसकेका मध्ये जम्मा 7 जनालाई थुनामा पठाउन आदेश दिएको थियो। सो पर प्रसाई सहित 4 जना उच्च अदालत पुगेका थिए। उच्चले पनि धरोटीमा छाड्न आदेश दिएपछि प्रसाई रिहा भएका थिए। राजावादीहरूको हिंसात्मक प्रदर्शनमा प्रसाईले प्रहरीलाई किच्ने गरी गाडी कुदाएको थिए र उनलाई समर्थकहरूले विभिन्न सार्वजनिक तथा निजी भवन, सञ्चारगृह र व्यापारिक केन्द्रमा ढुङ्गा मुढा, आगजानी, तोडफोड र लुटपाट गरेका थिए। हिंसात्मक घटनामा पनि एकजना पत्रकार सहित 2 जनाको ज्यान समेत गएको थियो।
बाढी पहिरोका कारणले देशका 16 स्थानमा मुख्य सडकहरू अवरुद्ध हुन पुगेको छ। अविरल वर्षासँगै आएको बाढी पहिरोका कारण देशका मुख्य राजमार्गहरूका 16 स्थानमा सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। त्यस्तै केही स्थानमा सडक एकतर्फी सञ्चालन हुन आएको छ। नेपाल प्रहरीले सार्वजनिक गरेको विवरण अनुसार काठमाडौँ उपत्यकामा नागार्जुन नगरपालिका 8 स्थित भीमढुङ्गा ठुलो खोलामा पहिरो जाँदा यति बेला सडक अवरुद्ध भएको छ। कोशी प्रदेश सङ्खुवासभा भोटेकोशी लगायतको गाउँहरूमा पनि चारवटा वरुण नदी अविरल वर्षाका कारण डाइभर्स बगाएपछि कोशी राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ भने तेह्रथुमको लालीगुराँस नगरपालिका 3 धुरेमा पनि पहिरो जाँदा मध्य पहाडी लोकमार्ग एकतर्फी मात्र सञ्चालनमा आएको छ। बागमती प्रदेशमा रसुवाको गोसाईकुण्ड गाउँपालिका 2 मा बाढीका कारण नेपाल र चीन नाका जोड्ने पुल बगाउँदा 1.5 महिनादेखि सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। यसैगरी सोही ओढाको स्याउ पार्किङमा पनि पहिरो जाँदा पासाङ लामु शेर्पा सडक मार्ग अवरुद्ध भएको छ। त्यसै गोसाईकुण्ड गाउँपालिका 3 देमाहिङमा पनि पहिरोका कारण पासाङ लामु शेर्पा 1 पासाङ लामु शेर्पा सडक एकतर्फी सञ्चालन भएको छ। रसुवाकै उत्तरायाय गाउँपालिकामा पनि 9 विषयमा बाढीका कारण गल्छी त्रिशुलीदेखि मैलुङ याप्रुकसम्म यति बेला सडक एकतर्फी मात्र सञ्चालन हुँदै आएको छ। पश्चिमतिर पनि त्यस्तै रहेको छ भने मध्यपश्चिमतिर पनि त्यस्तै रहेको छ। नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालयमा शिक्षक महासंघको धरना सुरु भइरहेको छ। नेपाल शिक्षक महासंघले एकीकृत समाजवादीको पार्टीको कार्यालयमा आलोक नगरमा आज धरना दिइरहेको छ। पहिलो चरणको आन्दोलनको कार्यक्रममा अन्तर्गत आज बिहान 11 बजेदेखि अहिलेसम्म धरना कार्यक्रम भइरहेको छ। नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालयमा धरना बसी ध्यान आकर्षण पत्र बुझाउने कार्यक्रम पनि रहेको महासंघले जनाएको छ। महासंघले विद्यालय शिक्षा विधेयक छिटो जारी गर्नुपर्ने मागसहित राजनीतिक दलहरूलाई दबाब दिँदै आएका छन्। दुधको भुक्तानी माग्दै डीडीसी घेर्न पुगेका किसान र प्रहरी बीच धकेला धकेल भएको छ। दुधको भुक्तानी माग्दै दुध विकास संस्था डीडीसी को कार्यालय धरना दिन पुगेका दुध उत्पादन किसान र प्रहरी बीच धकेला धकेल भएको छ। अखिल नेपाल किसान महासंघको नेतृत्व उनीहरूको आइतबार डीडीसी को कार्यालय धरना दिनुपर्ने भएको थियो र त्यसपछि दुध बिक्री वितरणका क्रममा गम्भीर समस्या बेहोर्नु परिरहेको र पटक पटक दुध विकास संस्थापन लगायतकाहरूमा निकायहरूलाई दुधको भुक्तानीका लागि ध्यान आकर्षण गराउँदा समेत सम्बोधन नभएको उनीहरूको भनाइ छ। त्यसपछि त्यही विवादमा नेपाल प्रहरी र दुध किसानहरू बीच धक्कला धक्कल भएर हात हालाहालसम्मको स्थिति आउन पुगेको थियो। दशैंमा नयाँ नोट साट्न नपाइने भदौ 29 गतेबाट शुक्ला बाँड्ने भइएको छ। नेपाल राष्ट्र बैंकले यस वर्ष नयाँ नोट नबाँड्ने भएको छ। दशैंका लागि नयाँ नोट बाँड्दै आएको नेपाल राष्ट्र बैंकले पछिल्लो समय सुलीका नोट मात्र बाँड्न थालेको छ। दशैं तिहार लक्षित नयाँ नोट सटही सुविधा प्रदान गर्दै आएको राष्ट्र बैंकले खर्चको व्यवस्थापन गर्न नयाँ नोटलाई बन्द गरेको जनाएको छ। दशैंमा साना तथा ठूला दरका नोट आवश्यक हुनेलाई बजारमा पठाएर फिर्ता पठाएको छ भने सुलिक नोट बैंक मार्फत सट्टी व्यवस्था मिलाएको हो। सुलिक नोट सट्टी सम्बन्धी सूचना जारी गर्दै मुद्रा व्यवस्थापन विभागले भदौ 29 गतेबाट बैंक मार्फत सुलिक नोट वितरण गर्ने जानकारी गराएको छ। सूचनामा भनिएको छ, विक्रमसम्म 2082 को बडा दशैंमा नेपाल राष्ट्र बैंकको मुद्रा व्यवस्थापन विभाग थापाथली प्रदेश स्थित कार्यालय विराटनगर, जनकपुर, वीरगञ्ज, पोखरा, सिद्धार्थनगर, नेपालगञ्ज र धनगढी र इजालस प्राप्त क ख ग वर्गका बैंक तथा वित्तीय संस्थाका शाखा कार्यालयहरूबाट सर्वसाधारण लगायतको विभिन्न सङ्घ संस्थालाई मिति 2082 5/5/29 देखि 2082 6/10 गतेसम्म बैंकिङ कारोबार समयमा सुलिक बैंक नोट सट्टी गर्न सकिने बेहोरा सम्बन्धित सबैलाई जानकारी गराएको छ। विगतका वर्षहरूमा दशैं तिहारका लागि 5, 10, 20 र 50, 100 का साना दरका नोट सट्टीको सुविधा दिँदै आएको थियो। दशैंमा नयाँ नोट छापेर बजारमा पठाउने तिनै तहका नोट चाडबाडमा प्रयोग गर्दा छिटै बिग्रिने गरेको हुँदा यसलाई कमी गर्न राष्ट्र बैंकले गत वर्ष पनि नयाँ नोट वितरण गर्न बन्द गरेको थियो। बाराका नेता कार्यकर्तासँग भेटवार्तामा विद्यादेवी भण्डारी।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले बाराका नेता कार्यकर्ताहरूसँग भेटवार्ता गरिसकेकी छिन्। वीरगञ्ज उद्योग वाणिज्य सङ्घको कार्यक्रममा भाग लिन भण्डारी मधेस झरेकी हुन्। हिजै सङ्घको कार्यक्रम सकिएपछि भण्डारीले भोलिसम्म बारामै बस्ने भनिसकेकी छन्। आज कलैया केही कार्यक्रमहरूमा तय भएको थियो, भोलिसम्म तय रहिरहनेछ। भण्डारीसँगै रहेका नेता प्रकाश पौडेलले भने उनका अनुसार सामाजिक सङ्घ संस्थाका कार्यक्रमसँग सँगै भेटवार्ता चलिरहेको छ। पूर्व राष्ट्रपति भण्डारी आज बिहान गढीमाही मन्दिर पुगेकी थिइन्। उनलाई महागढीलाई माइकीलाई दर्शन गरिकन उनी नगरपालिकाको मेयर उपमेयर यादव सहितका स्थानहरूमा स्वागत कार्यक्रम खाइसकेकी छन्। गढीमाईबाट फर्किएपछि मदन भण्डारी फाउन्डेसन वीरगञ्जको कार्यक्रममा सहभागी भइन्। फाउन्डेसनले सरकारी सेवामा नाम निकाल्ने युवाहरूलाई सम्मान कार्यक्रम राखेको थियो। सम्मान कार्यक्रमपछि स्थानीय नेताहरूसँग भेटघाट गर्नमा यति बेला व्यस्त भइरहेकी भण्डारीले के एमाले भित्र आफ्नो पकड जमाउलिन् त, के एमाले भित्र अब भण्डारीको रसगस चल्ला भन्ने विषयमा पनि यति बेला निकै बितोडका साथ यति बेला उठिरहेका प्रश्नहरूमा उनले दिने त्यो उत्तरहरूमा निकै गम्भीरतापूर्वक आएको छ। विद्यादेवी भण्डारी, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले यो देशको गाँसबास, कपास, शिक्षा, स्वास्थ्यको लागि आफू एमालेमा गएर नेतृत्व सुम्पिनु पर्ने समेतको उनले अभिव्यक्ति दिँदै आएकी छन्। रमेशको तस्बिर समेत राखेर रञ्जिताको नेतृत्वमा नाउपा बैठक। नागरिक उन्मुक्ति पार्टी नाउपाको केन्द्रीय कार्यालय समितिको बैठक संरक्षक रेशम चौधरीको तस्बिर समेत राखेर काठमाडौँमा सुरु भएको छ। चौधरी पक्षका नेताहरूले बहिष्कार गरेको यो बैठक 2 दिनसम्म चल्नेछ। बैठकमा पार्टीको विधान संशोधन, केन्द्रीय सदस्य मनोनयन र निर्वाचन आयोगमा अद्यावधिक लगायतको उपनिर्वाचनका विषयमा छलफल हुने नेताहरूको भनाइ छ। बैठकमा केन्द्रीय सदस्यहरूका साथै सङ्घ, प्रदेश र स्थानीय तहका निर्वाचित प्रतिनिधिहरूको समेत सहभागिता रहनेछ। बैठकमा राखिएको ब्यानरमा एकतर्फ अध्यक्ष रञ्जिता श्रेष्ठ र अर्कोतर्फ संरक्षक रेशम चौधरीको तस्बिर समेत राखिएको छ। यसअघि पार्टीका संरक्षक रेशम चौधरी पक्षको राष्ट्रिय भेलाले अध्यक्ष श्रेष्ठलाई पार्टीको अध्यक्ष र साधारण सदस्यताबाट समेत हटाएर रेशम कुमार बुबा लालवीरलाई अध्यक्ष बनाएको थियो। तर निर्वाचन आयोगले उक्त कमिटीलाई मान्यता नदिएपछि रञ्जिता श्रेष्ठ नै अध्यक्ष कायम भएकी थिइन्। प्रधानमन्त्री ओली र भियतनामका समकक्षी सी जिनपिङ बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र समाजवादी गणतन्त्र भियतनामका प्रधानमन्त्री फाम चिङ बीच यति बेला भेटवार्ता भएको छ। उनीहरू बीच सोमबार चीनको थियानिजमा दुई पक्षीय भेटवार्ता भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। साङ्घाई सहयोग सङ्गठन एससीओ को शिखर सम्मेलनका लागि प्रधानमन्त्री ओली शनिबारदेखि चीन भ्रमण गएका छन्। उनको हिजै चीनका राष्ट्रपति सी जिनपिङसँग पनि भेटवार्ता भइसकेको छ। सिन्धुपाल्चोकमा पानी ट्याङ्कीमा डुबेर दुईजना बालबालिकाको मृत्यु भएको छ। सिन्धुपाल्चोकको गोलजोकर गाउँपालिका 6 अर्चलेमा 2 वर्षीय बालिकाको पानीको ट्याङ्कीमा डुबेर मृत्यु भएको छ। मृत्यु हुनेमा अर्चनाका रबिन रत्मेलकी छोरी 2 वर्षीय प्रिन्साका रप्तेलकी छोरी हुन् भने प्रहरी चौकी ग्वालट्रिकमा प्रहरीको सहायक निरीक्षक बलबहादुर माझीले जानकारी गराएका छन्। प्रहरीका अनुसार बालबालिकाको हेरचाह गतिलो नहुँदा र आमा बुवाहरूले लापरवाही छोड्नुको कारणले गर्दा यति बेला यस्ता घटनाहरू तीव्र रूपमा बढ्न थालेको उनीहरूको भनाइ छ। किनभने यो देशमा कुनै पनि हालतमा काम गरेर खाने वातावरण भइसकेको छैन। वातावरण नहुँदा यति बेला सबै जनताहरू बेरोजगार भएको छ। त्यही बेरोजगारमा रोजगारी गर्नको लागि यति बेला खाडिक देशहरूमा गैँटी बेलचा हाल्न पुगेका हुन्छन्। घरमा हेरेकदेख गर्ने कोही हुँदैन। आमा बाउले घाँस काट्न र यताउति घरको काम गर्न जाँदा केटाकेटीहरूलाई छोडेर जानुपर्ने हुन्छ। त्यही बेलामा केटाकेटीहरू आकस्मिक रूपमा मृत्यु हुने गरेको पनि तथ्याङ्कमा आएको बताएका छन्। अनलाइन सञ्चार माध्यमको दर्ता र नवीकरणबारे 4 बुँदे सहमति भएको छ। अनलाइन सञ्चार माध्यमहरूको दर्ता र नवीकरणका सम्बन्धमा बारेमा सञ्चार सूचना तथा प्रविधि मन्त्रालय, नेपाल पत्रकार महासंघ, प्रेस काउन्सिल नेपाल र नेपाल विज्ञापन बोर्ड बीच 4 बुँदे सहमति भएको छ। नेपाल पत्रकार महासंघबाट प्रस्तुत भएको ज्ञापन पत्रका सम्बन्धमा सञ्चार मन्त्रालयका सचिव, सहसचिव र पत्रकार महासंघका अध्यक्ष अन्य पदाधिकारीहरूको उपस्थितिमा छलफल निर्णय भएको हो। अनलाइन सञ्चार माध्यममा सञ्चालन निर्देशिका 2073को दफा 6मा दर्ता भएका अनलाइन सञ्चार माध्यमले प्रत्येक आर्थिक वर्ष समाप्त भएको मितिले 6 महिना पौष महिनाभित्र नवीकरण गराउनु पर्ने व्यवस्था राखिएको छ। यो व्यवस्थाका सन्दर्भमा अर्को व्यवस्था नभएसम्म प्रेस काउन्सिल नेपाल र नेपाल विज्ञापन बोर्डले अनलाइन सञ्चार माध्यम सूचीकरणहरूको कार्य यथागत गरेर मन्त्रालयबाट पत्रचार गर्ने सहमति छ। सूचना तथा प्रसारण विभागले प्रेस प्रतिनिधि प्रमाणपत्र सो अवधिसम्म बाँकी गर्ने पनि बताएको छ। केही नेपाल ऐन संशोधन मार्फत छापाखाना र प्रकाश सम्बन्धी पनि ऐन 2048मा भएको संशोधन बमोजिम अनलाइन सञ्चार माध्यमहरूलाई व्यवस्थापन गर्न तयार पारिएको छापाखाना र प्रकाश सम्बन्धी पनि दोस्रो संशोधन नियमावली 2082लाई 15 दिनभित्र स्वीकृत गर्न मन्त्रालयले आवश्यक पहल गर्ने पनि बताइएको छ। नयाँ अनलाइन सञ्चार माध्यमबाट दर्ताका लागि आवेदन प्राप्त भएका सूचना तथा प्रसारण विभागले र यही क्रममा रहेका सबै उल्लेखहरूलाई एकैचोटि समेटेर लैजाने समेत बताइएको छ। र यस्तै विषयहरूलाई प्राथमिकतामा राखेर यति बेला सरकार अगाडि बढिरहेको यति बेला सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर शाहले जानकारी दिएका छन्।